नमस्कार, नेसनल गोल्ड टेलिभिजनको नियमित कार्यक्रम अन्तर्संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम अन्तर्संवादमा हामी फरक अतिथिसँग फरक विषयमा कुराकानी गर्छौँ। अहिले बागमती प्रदेशमा सरकार बनिरहेको छ। नेपाली काङ्ग्रेस पहिलो शक्ति हो बागमती प्रदेशमा, तर अहिले त्यो कोर्स फेरिएको छ। त्यो कोर्स फेरिएसँगै बागमती प्रदेशमा नेकपा माओवादी केन्द्रका शालिग्राम जमकटेल मुख्यमन्त्री बनिसकेका छन्। बागमती प्रदेशमा अब सत्ता समीकरण कस्तो हुन्छ? प्रमुख प्रतिपक्ष दल बनेको नेपाली काङ्ग्रेसले अब बन्ने सरकारलाई कसरी सहयोग गर्छ र सत्ता साझेदार दल राप्रपाले सरकारमा कस्तो खालको सहभागिता जनाउँछ? यसैको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। काठमाडौँ प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को 1बाट प्रदेश सभामा निर्वाचित बागमती प्रदेशका सांसद सुनिल केसीसँग स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
सर्वप्रथम यहाँलाई बधाई अनि कार्यकाल सफलताको शुभकामना।
हस्, धेरै धेरै धन्यवाद।
अलिकति कुरा गरौँ न, मैले अघि पृष्ठभूमिमा पनि जोडेँ। चुनावको नतिजा आइसकेपछि नेपालको राजनीतिक सिनारियो अलिकति फरक खालको थियो। सबैले आकलन गरेका थिए पहिलो दल बनेको नेपाली कङ्ग्रेसले सत्ता बनाउँछ, सत्ता सञ्चालन गर्छ भन्ने सबैको आकलन थियो। अहिले त्यो कोर्स ठ्याक्कै परिवर्तन भएर नेकपा एमालेसँग कुनै ठाउँमा तालमेल गरेर निर्वाचनमा लड्नुभएको तपाईँहरूको दलसहितको सहभागितामा बागमती प्रदेशका कुरा गरौँ। बागमती प्रदेशमा सत्ता सरकार बनेको छ।
एकदम।
अबका दिनमा तपाईँको विचारमा, तपाईँ चाहिँ एउटा जननिर्वाचित जनप्रतिनिधिको हिसाबमा अबको बागमती प्रदेशको सत्ता सञ्चालन कस्तो हुन्छ? यहाँबाट कुरा सुरु गरौँ।
अब सबभन्दा ठुलो कुरो दिवेशजी, हामी राजनीति भनेको के हो, राजनीतिले गर्ने के हो भन्ने कुरा चाहिँ सबैभन्दा पहिला महत्त्वपूर्ण कुरा हुन्छ। जानु पाउनु र केही नगर्नु त्यो एउटा पाटो भयो। हामी साँच्चीकै राजनीति रूपान्तरण हुनु पर्यो, साँच्चीकै देश समृद्धि र विकासमा अगाडि बढ्नु पर्यो भनेर आएका युवाहरू हौँ। हामी त्यसरी नै होमिएर राजनीतिमा अगाडि, जस्तै हामीले घर दैलोमा पनि त्यो कार्यक्रम भन्यौँ, हामीले जितेर गइसकेपछि त्यो कुराहरू राख्यौँ र अहिले पनि जनतासँग, प्रत्यक्ष जनतासँग फिल्डमा बसेर काम गरिरहेका छौँ। अब जनताले चाहेका राजनीतिक कर्मीहरू चाहिँ यस्तो हुनुपर्छ भनेर हामीले हाम्रो ठाउँबाट गरिसकेपछि यो देशमा अब गालीको कम्पिटिसन होइन, यो देशमा अब विकासको कम्पिटिसन चाहिएको छ। त्यसैले गर्दाखेरि हामी अहिले जसरी सरकारमा, जसरी हाम्रा संसद दलका नेता मान्य उद्धव थापाज्यू अहिले जसरी मन्त्री हुनुभएको छ र सँगसँगै अरूको पनि नामहरू आएर अगाडि बढ्दैछ, हामी रिजल्ट दिन जानको लागि त्यहाँ जान लागेको। अब साँच्चीकै हामी माओवादीहरू पनि छौँ, हामी पनि छौँ, एमालेका साथीहरू भाइहरू मान्यज्यूहरू पनि हुनुहुन्छ। अब कसले राम्रो काम गर्ने भन्ने कम्पिटिसनमाथि जानु सबैभन्दा राम्रो हुन्छ। हाम्रो हकमाथि हामी काम गरेर जनतालाई देखाउँछौँ भनेर अगाडि बढेका हौँ।
अब अलिकति कुरा गरौँ न, तपाईँहरूको दल, तपाईँहरूको पार्टी वास्तवमा भन्ने हो भने सङ्घीयता खारेज गर्नुपर्छ, धर्मनिरपेक्षता मान्दैनौँ, हिन्दू धर्म हिन्दू राज्य घोषणा गर्नुपर्छ अथवा नेपालमा राजतन्त्र चाहिन्छ भनेर अगाडि बढेको पार्टी।
एकदम
अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने बागमती प्रदेशको सभामुखै तपाईँको दलबाट हुनुहुन्छ।
एकदम।
अब तपाईँहरूले समृद्धिका कुरा गर्दै गर्दा अब बागमती प्रदेशमा बसेर, बागमती प्रदेशको सरकारमा बसेर सरकारलाई समर्थन गरेर अब प्रदेश चाहिँदैन भन्नेतिर तपाईँहरूको धारणा हुन्छ कि प्रदेशलाई मजबुत बनाउनुपर्छ अथवा प्रदेश तहको सरकारहरूबाट पनि देशको समृद्धि सम्भव छ भनेर तपाईँहरूले भनेपछि कार्यक्रम अगाडि
हामीले, म पार्टीमा लागेको धेरै लामो समय भएको पनि छैन, 6-7 महिना मात्र भयो होइन, 7-8 महिना भयो होला सायद।
करिब 6 महिना अगाडि मात्र
हामीले सडकबाट धेरै आन्दोलनहरू गऱ्यौँ व्यक्तिगत रूपले। म पार्टीमा नहुँदाखेरि अथवा राप्रपाले पनि हामी सबैले मिलेर सडकबाट
तपाईँ आफै सामाजिक अभियन्ताको रूपमा काम गर्नु।
हामीले धेरै आन्दोलनहरू गऱ्यौँ र राप्रपाले पनि सँगसँगै हामी सँगसँगै गरिरहेका थियौँ। हामीले धेरै आवाजहरू उठायौँ, तर सडकका आवाजहरू कहिले पनि सदनमा सुनवाई भएन। जहिले पनि हाम्रा कुराहरू त्यो बच्चालाई गुलेली दिएर जब बच्चाले जे पनि गर्न सक्छ भने जस्तो हिसाबले हामीले हाम्रा कुराहरू सम्बन्धित ठाउँमा कहिले पनि नपुगिसकेपछि अनि हामीले सदनका बाटो तय गरेका हौँ राप्रपाले। त्यहाँ गइसकेपछि कमसेकम हामीले भनेका मुद्दाहरू आवाज उठ्छ होला, सायद हामीले भनेका कुराहरू पुरा हुन्छन् होला भनेर हामी चुनावमा होम्यौँ। हामीसँग बहुमत त छैन, हामीसँग 13 जना सांसद हुनुहुन्छ जम्मा होइन, 7 जना प्रत्यक्ष र 6 जना समानुपातिकबाट आउनुभएको छ।
छैन।
हामीसँग बहुमत नभएको कारणले गर्दाखेरि कमसेकम सडकबाट आन्दोलन गऱ्यो पनि सुनवाई भएन, सदनबाट पनि प्रयास गरौँ र सडकबाट पनि प्रयास गरौँ भनेर हामीले यो दुईटा कदम अगाडि चालेका छौँ। अब तपाईँले भन्नुभयो सरकारमा गएका कुराहरू, त्यसपछि तपाईँले सभामुख भएका कुराहरू, हामी हिंसाको राजनीति गर्न चाहँदैनौँ भनेको मतलब सङ्घीयता चाहिँदैन भनेर हामी पनि जङ्गलै छिर्नुपर्ने थियो र हामीले प्रदेश चाहिँदैन भनेर हामी पनि जङ्गलै छिर्ने, बन्दुक गोला बारुद बोकेर हिँड्ने होइन। अब यहीँ बसेर यहाँबाट सङ्घर्ष गर्ने, जनताको मन जित्ने र यो प्रदेश भनेको यस्तो हो, यो प्रदेशको कारणले गर्दाखेरि आज आम जनताको टाउकोमा ऋण यति पुग्यो, प्रदेशका कारणले गर्दाखेरि यति अरब पैसा, यति खरब पैसा अहिले आम देशलाई ऋण लागेको छ। यो प्रदेशको पैसाले स्थानीय तहलाई सबैभन्दा धेरै बलियो बनाउने, स्थानीय तहमा भ्रष्टाचार मुक्त गर्ने, निगरानी गर्ने र प्रदेशले बचेको पैसामा नेपालमा कल कारखाना, उद्योग, अस्पताल खोल्ने हाम्रो सोच यो छ। हामी यसरी अगाडि बढ्दैछौँ। हामी कतिसम्म सफल हुन्छौँ हुँदैनौँ एउटा बाटो भयो, तर सफलको बाटोमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। हामीले के भनेका छौँ भने हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ, आज जसरी सरकारमा पनि जानेछ राप्रपा, 1 बजे तपाईँको शपथ कार्यक्रम छ, के अरे प्रतिनिधि सभाका सांसदहरू, हामीले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर हो भनेका छौँ। जब भ्रष्टाचार हुँदैन, जब राजनीतिकर्मीले राजनीति भनेको के हो बुझेर काम गरिदिन्छ, जसरी व्यक्तिगत स्वार्थ लगेर राजनीतिमा जोड्दैन, जब अकुत सम्पत्ति कमाउने ठाउँ राजनीति बनाउँदैन भने बल्ल देश समृद्धि र विकासमा अगाडि बढ्ने होला नि त।
यसरी बुझौँ न, राजनीतिलाई पेसा होइन भयो, राजनीतिलाई साँच्चीकै समाज सेवाको रूपमा रूपान्तरण गर्नु पर्यो।
कमाइ खाने भाँडो भयो राजनीति हो। म तपाईँलाई एउटा कुरा भनौँ दिपेशजी, म काठमाडौँमा जन्मेँ, हुर्केँ, त्यहीँ पढेँ। मैले धेरै नेताहरू व्यक्तिगत रूपमा अरू पार्टीको पनि चिन्छु। उहाँहरू काठमाडौँ आउँदाखेरि के हुनुहुन्थ्यो र अहिले धेरैको हैसियत के भएको छ त्यो राम्रोसँग मान्छेले देखेका छन्। के साँच्चीकै राजनीति त्यही हो त? हामीले सिकेको राजनीति त्यही हो त?
अझ नेपालीहरूले भन्छन् चप्पल लाएर चप्पल खालि खुट्टै छिरेकाहरूको महल छ भनेर।
हो। अनि अर्को कुरा हेर्नुहोस्, आमसभा पायो भने, माइक पायो भने, तपाईँहरूको जस्तो इन्टरभ्यूमा बस्यो भने एकले अर्कालाई गाली गरेको छ, गाली गरेर कतै पुगिन्छ? हामीलाई गालीको राजनीति सिक्नुपर्ने हो अबको युवाले कि विकासको राजनीति सिक्नुपर्ने हामीले भन्नुहोस् न। आमसभामा हेर्नुहोस् त, एकले अर्कोलाई गाली गरेको छ, एकले अर्कालाई गाली गरेको छ। अब यो राजनीति चाहिँ समाप्त हुनुपर्छ। अबको राजनीति भनेको चाहिँ विकासको राजनीति हुनुपर्छ, विकासको कम्पिटिसनमा हुनुपर्छ। कसले राम्रो काम गर्न सक्छ भन्ने कम्पिटिसनसम्म यो देशमा नचलाएसम्म, यो देशमा भ्रष्टाचार मुक्त नगरेसम्म यो देश कहिले पनि समृद्ध विकास हुँदैन। जतिसुकै ठुला नारा कुरा गरे पनि, जसले जहाँ आएर जे बोले पनि, देश ती संसारको सबैभन्दा सुन्दर देश छ, विश्वकै जसोको दोस्रो धनी देश छ, पर्यटक सबैभन्दा धेरै सम्भावना भएको देश, जडीबुटीको सबैभन्दा धेरै सम्भावना भएको देश, कृषिका कुरा गर्नु पनि सबैभन्दा धेरै सम्भावना भएको देश। आज कहाँ छ देश हेर्नुहोस् त। म जब एयरपोर्ट पुग्छु, मेरो घरबाट फेरि 2 मिनटको डिस्टेन्स हो, 2 मिनट 5 मिनटको डिस्टेन्स हो एयरपोर्ट। कहिलेकाहीँ म एयरपोर्ट सकभर जान नपरोस् भन्न थाल्छु, तर एयरपोर्ट गइसकेपछि त्यो युवाहरू विदेशीको देखेर जहिले पनि म रोएर आउँछु, आँखाभरि आँसु लिएर आउँछु। आज यो अवस्था छ देशको। अब सधैँभरि गाली गर्ने कि अब विकासको कम्पिटिसनमा अगाडि बढ्ने? त्यसैले गर्दाखेरि राप्रपाले अब सरकारमा जाने, राम्रो काम गर्ने र जनताको मन जित्ने भनेर अहिले हामी त्यसरी अगाडि बढिरहेको छौँ।
अझ तपाईँहरूले त श्रमले तपाईँको कुरामा जोड्यो, तपाईँहरूले आफैले श्रम मन्त्रालय पाउँदै हुनुहुन्छ।
श्रम पनि पाउँदैछौँ। हेर्नुहोस्, गर्ने मान्छेको लागि श्रम एउटा पाटो भयो। मसँग अहिले के बजेट छ भन्नुहोस् त दिवेशजी? केही पनि छैन। मैले कहीँ पनि गएको छैन। मेरो अहिले गएर क्षेत्रमा 2 गएर मैले गरेका कामहरू हेर्नुहोस्। ग्राभिल फटाफट हाल्नको लागि सिसिटिभीका कुराहरू, ग्राभिलका कुराहरू, मेलम्ची 80%मा सब मान्छेलाई एकै ठाउँमा लिएर आएर कागज गराएर पानी झार्ने कामहरूदेखि लिएर चाहे पनि मान्छेले हुनु सक्छ। यहाँ त परिवारवाद हाबी भयो, व्यक्तिगत स्वार्थ लगाएर राजनीतिमा जोडियो, अकुत सम्पत्ति कमाउने ठाउँ भयो राजनीति। जब कसैसँग डर छैन, जब भ्रष्टाचार नगरिसकेपछि खुल्ला हिँड्न सक्नुहुन्न तपाईँ? कसैको दबाब हुन्छ राम्रो काम गर्नको लागि? आज नबुझे पनि मान्छेले भोलि बुझ्छ नि। जस्तै हिजो मैले तपाईँका ती चोक चोकमा बेसमेन्ट पार्किङहरू खोल्नको लागि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा उभिएँ, ज्यानलाई जोखिम राखेर। त्यो मेरो व्यक्तिगत घरको लागि थिएन। कतिले हान्छु, काट्छु, मार्छु, उठाउँछुदेखि लिएर विभिन्न भने, तर मैले यो मेरो व्यक्तिगत घरको लागि गरेको होइन। एक दिन यी मानिसहरू जो जसले मलाई भनेका छन्, बुझ्छन् भनेका छन्, आज त्यही मानिसले बुझेर सुनिल केसीलाई भोट हाल्यो हेर्नुहोस् त। किनभने व्यक्तिगत स्वार्थ थिएन। म त राजनीति त्यो हुनु पर्यो भनेर हिँडेको मानिस हो, नत्र भए म हरेक कुराले क्लब चलाइरहेको मानिस, हरेक पार्टीले मलाई चाहिँ तपाईँको पार्टीमा म तपाईँलाई यो ठाउँ दिन्छु भन्दाखेरि म व्यक्तिगत स्वार्थ भएर नभइकन कुनै पनि पार्टीमा गइनँ, कहिले पनि। तर मैले जोसँग समाजसेवा सिकेँ, जसले ती मलाई ती मानिस भनेको यस्तो हुनुपर्छ भनेर सिकायो, त्यो दाइले एक वचन भन्ने बित्तिकै मैले संस्कारको राजनीति गरेँ, म लागेँ, गएँ, अहिले पनि काम गरिरहेको छु। हो, हामी अब युवाहरू यो चाहन्छौँ, अब प्रदेशमा पनि हामी यो चाहन्छौँ। अहिले जनताको बुझाइमा प्रदेश के छ भन्नुहोस् त? राम्रो छ। हिजै पनि त्यहाँ सबैजनाले बोल्दै हुन्थ्यो, प्रदेश हेर्ने नजर आम जनताको धेरै फरक छ, एकदम नजिक लिएर आउनुपर्छ अथवा के गर्नुपर्छ भनेर बोलिरहेको सुनिरहेको थिएँ संसदमा। अनि यो अवस्था छ। अनि साँच्चीकै यी कुराहरू अब हामीले चिर्नु परेन। अनि हिजोको राजनीति र हामीमा केही फरकै भएन भने के मजा आयो भन्नुहोस् त?
अब तपाईँहरूले बागमती प्रदेशको संसदमा उभिएर, संसदको रोस्टरमा उभिएर अथवा तपाईँले बागमती प्रदेशमा समय पाएपछि बोल्दा संसद खारेज हुनुपर्छ भनेर पहिला भन्नुहुन्छ।
एकदम संसद खारेज हुनुपर्छ।
यो देशले यो संसदको पैसाले, यो प्रदेशको पैसाले, बचेको पैसाले नेपालमा कल कारखाना, उद्योग, अस्पताल खोल्नुपर्छ र स्थानीय तहलाई सबैभन्दा धेरै बलियो बनाउनुपर्छ, भ्रष्टाचार मुक्त बनाउनुपर्छ र निगरानीमा राख्नुपर्छ।
ठिक छ, फेरि राजनीतिको अब फेरि अहिले फेरि तपाईँको पार्टीगत राजनीतिक कुरामा अलिकति तपाईँको व्यक्तिगत जीवनका कुरा गरौँ।
दुई तहको सरकार भए यो देशमा पुग्छ।
जस्तो स्थानीय तहको निर्वाचनमा, वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा काठमाडौँका मेयर बालेन्द्र शाहलाई सघाउन यहाँको अहम भूमिका थियो। त्यतिखेर बालेन्द्र शाहहरूले चुनाव जित्नुपर्छ भनेर लाग्नु भएको मान्छे एकाएक राप्रपाको हलो समात्नेतिर पुग्नुभयो।
एकदम। मलाई मेरो बुवा आमाले गलत र सही के भनेर छुट्याउनको लागि पढाएको, तपाईँलाई पनि सबैलाई। अब गलतलाई गलतै भन्न सक्दैनौँ, सहीलाई सही नै भन्न सक्दैनौँ भने त्यो एउटा पाटो भयो। बालेनहरू जस्तो मान्छे आउनुपर्छ र स्वतन्त्र हिसाबले काम गरिरहेका यस्ता मान्छे पायो भने पनि साँच्चीकै काठमाडौँले मुहार फेर्छ होला भनेर मैले बालेनलाई सपोर्ट र साथ दिएँ। म चैतको 4 गते राप्रपा पार्टी प्रवेश गरेँ। वैशाख 30 गते स्थानीय तहको चुनाव भयो।
थियो।
म पार्टीमा लागेको 1.5 महिना मात्र भएको थियो, तर म पार्टीभन्दा माथि उठेर पनि कमसेकम राम्रो मान्छेलाई समग्रमा सबैले सपोर्ट र साथ दियो भने मेरो नगर बन्ने होइन, मेरो वडा बन्ने होइन, मेरो चोक बन्ने होइन भनेर मैले सपोर्ट र साथ दिएको हो। म सबैभन्दा तपाईँले भनेको जस्तो कुरा अग्रपन्थीमा रहेर पनि मैले बोलेँ, हजारौँ मिडियामा, सयौँ मिडियामा पनि मैले अन्तर्वार्ता दिएँ। राष्ट्रिय सभा गृह बाहिर जहाँ गणना हुन्थ्यो मैले जे देखेको छु त्यही बोलिदिएको। गणना भएको छ भित्र 1 खोल्दाखेरि बालेन, 10 खोल्दाखेरि बालेन, 100मा 90 बालेन आएको छ। अनि मैले त्यो बाहिर आएर मिडियालाई झुट कुरा बोलिदिनु पर्ने थियो, जे रिजल्ट आएको थियो मैले त्यही भनिदिएको। उहाँले राम्रो काम गर्नुहुन्छ भने उहाँलाई सपोर्ट र साथ दिन्छु, उहाँले गलत गर्नु भने गलतलाई गलत भन्छु। म त त्यो संस्कारबाट हुर्केको मान्छे हो। हिजोको भन्दा राजनीति साँच्चीकै परिवर्तन हुनुपर्छ है, रूपान्तरण हुनुपर्छ है भनेर पार्टीमा लागेको मानिस हो। मेरो भित्रको ती गल्ती म केही पनि नदेख्ने। आज राजनीतिमा भएको त्यही छ नि, आफ्नो पार्टीमा भएको गल्ती कसैले पनि देख्दैन, तर अर्को पार्टीमा भएको गल्ती सबै देख्छन्। फेरि त्यही गल्ती सेम आफ्नो पार्टीमा भएको कसैले पनि देख्दैन। कस्तो विडम्बना हेर्नुहोस् त। तर म त्यो होइन, पार्टीभित्र पनि गल्ती गरेका छन् भने गल्तीलाई गल्ती नै भन्न सक्नुपर्छ, सहीलाई सही भन्न सक्नुपर्छ। अरूको पार्टीमा कसैले नेपालको राजनीतिक संस्कार के छ हेर्नुहोस्, अरूको पार्टीले राम्रो गरेको भन्नै सकिँदैन। म ती अरूको पार्टीले पनि राम्रो, स्वतन्त्र मात्र होइन, बालेनजी मात्र होइन, अरू पार्टी नेपाली काङ्ग्रेस, माओवादी, अरू जति विभिन्न एमालेदेखि लिएर विभिन्न पार्टी छन् त्यहाँभित्र कसैले राम्रो काम गर्नुहुन्छ, वाह तपाईँले क्या राम्रो काम गर्नुभयो, देशको लागि राम्रो काम गर्नु, प्रशंसा गर्न सक्छु। अबको राजनीति यो हुनुपर्छ। कहाँ गालीको लागि गाली मात्र राजनीति हो र, कहाँ तपाईँको अर्कोले गरेको नदेख्ने हो र, कहाँ आफ्नो भित्रको गल्तीले तपाईँको ढाकछोप गर्ने हो र? कमसेकम कसैले मन पराएन भने कमसेकम आत्मसन्तुष्टि त हुन्छ। म त समाजसेवा गरेर आएको मानिस हो दिवेशजी, विगत मैले त्यसरी बिताएको मानिस हो। झन्डै 20-21 वर्ष तपाईँको समाजसेवामा लागेको छु, कोहीसँग पैसा नलिकन, रोएर हजारौँ मानिसको आशीर्वाद पाएको छु यो टाउकोमा, हेर्नुहोस् त। अनि म जस्तो मान्छेले झुटलाई झुट भन्न नसक्ने, गलतलाई गलत भन्न नसक्ने, सहीलाई सही भन्न सकेन भने म प्रति जनताले विश्वास गरेको चिज के हुन्छ होला भन्नुहोस् त। हो, त्यो हिसाबले गर्दाखेरि राजनीति रूपान्तरण हुनुपर्छ। गलतलाई गलत भन्नु पर्यो, आफ्नै भित्र पार्टीमा कसैले गलत गर्छ भने सबैभन्दा ठुलो आवाज उठाउनु पर्यो। तपाईँले गलत गर्नुभयो, यो देशको विरुद्ध छ, यो जनताको विरुद्ध छ, तपाईँ सच्चिनुहोस् भन्न सक्नु पर्यो। कसैले प्रशंसा गर्छ भने प्रशंसा गर्न सक्नु। म त त्यो राजनीतिक संस्कारबाट आएको मानिस हो। त्यही भएर तपाईँले भन्नुभयो नि म कुनैमा थिइनँ, कसरी राप्रपा आउनुभयो, स्वतन्त्रलाई सपोर्ट गरिरहनु भएको थियो, फेरि यता आएर उठ्नुभयो भन्नुभयो नि, म संस्कारको राजनीति गर्छु। जसले मलाई समाजसेवा सिकायो, जसले मलाई मान्छे बन्नको लागि समाजसेवा सबैभन्दा ठुलो धर्म हो भनेर सिकायो, मेरो आदरणीय दाई, मेरो अभिभावक उत्तमराज भण्डारी, अस्ति पनि यहाँ तपाईँसँग पनि हाम्रो भेटघाट भएको थियो, दाई पनि आउनुभएको थियो सपोर्टको लागि हेटौँडा, अरूको पनि सपोर्ट र साथ भयो। म त दाईहरूसँग त्यो संस्कारमा हुर्केको मान्छे हो, राम्रो काम गर्नुपर्छ भनेर सिकेर आएको मानिस हो। मैले जित्नुको कारणहरू पनि त्यही हुन्। म कसैलाई पनि तपाईँको यो त्यो काङ्ग्रेसको मान्छे रहेछ, यो एमालेको मान्छे रहेछ, यो माओवादीको मान्छे रहेछ, यो यसको मान्छे रहेछ भनेर हामीले त्यसरी राहत बाँडेको जनताले भोट हाल्थे। सबैलाई समग्रमा दुःख भनेको सबैको एउटै हो, व्यथा भनेको सबैको एउटै हो, चोट भनेको सबैको एउटै हो भनेर दिन रात नभनिकन हामी त्यसरी क्लबबाट टिमहरू खट्यौँ। जनताले तपाईँ जतिको मान्छे अगाडि बढ्नुपर्छ, हामीले तपाईँ जतिको मान्छे अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ भनिसकेपछि जनताले भोट हाल्नुभयो र म त्यसरी काम गरिरहेको छु। त्यसैले गर्दाखेरि यता जानु र उता जानुमा फरक होइन, तर मान्छे राम्रो हुनु पर्यो, सक्षम हुनु पर्यो, काम गर्नु पर्यो, रिजल्ट दिनु पर्यो, डेलिभरी दिन सक्नु पर्यो। हो, मेन कुरा चाहिँ त्यो। म कता जाउँ, राम कता जान्छ, श्याम कता जान्छ, हरि कता जान्छ, त्यो मतलब भएन। त्यहाँभित्र बसेर सबैले डेलिभरी दिन सक्नुपर्छ जस्तो मलाई लाग्छ।
यसैमा जोडाउन अलिकति, तपाईँको उमेरका युवाहरू अथवा हाम्रो उमेरका युवाहरू सकेसम्म त्यो तपाईँले अघि भने जस्तै तपाईँको घरभन्दा अलिकति 2 किलोमिटर परबाट एयरपोर्ट छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँबाट विदेश गइरहेका छन्, कतिले धेरै राम्रो अवसरहरू पाएर काम गरिरहेका छन्, पैसा कमाउँ भन्ने खालको अहिलेको युवाहरूको सोच छ, इभन हामीमै पनि छ। त्यो सोचलाई छोडेर तपाईँ त अझ सबैले भन्ने भाषामा भन्यो भने काठमाडौँ सपनाको सहर हो नेपाली जनताको लागि। एउटा फेसिलिटी लिनु पऱ्यो भने काठमाडौँ पुग्नुपर्ने अवस्था छ, विश्वविद्यालयहरू त्यहाँ छन्, अवसर त्यहीँ छ भन्ने एउटा भनाइ छ। त्यो अवसर पाइसकेको मान्छे एउटा राम्रो ठाउँमा गएर जागिर खाउँ, टन्न पैसा कमाउँ भन्ने चाहिँ लागेन। यसरी चाहिँ समाजसेवा गरेँ भन्नुभयो।
म ती जे कुरा पनि दिवेशजी आत्मसन्तुष्टिको लागि गर्छु। मैले बारम्बार भनेको छु, सामाजिक अभियन्ता भन्ने चाहिँ काठमाडौँमा पछि आयो, पहिला समाजसेवी नै भन्ने चलिन्थ्यो।
समाजसेवा।
कसरी कहाँबाट आयो यो वर्ड मलाई थाहा छैन। मैले चाहिँ के भन्छु भने समाजसेवाको मूल मन्त्र भनेकै आत्मसन्तुष्टि हो र आत्मा भनेको भगवान हो, आत्मादेखि आउनु पर्यो। मन्दिरमा गएर घन्टी बजाएको बजै गर्ने, यहाँदेखि यहाँसम्म टिका लगाएर मात्र धर्म हुन्छ भने पछिको मान्छे म होइन। म ती प्रत्यक्ष कसैलाई दुःख पऱ्यो भने कमसेकम गर्न सक्ने एउटा कुरा होला, कसैलाई बोलिदिएर हुन्छ, कसैलाई भनिदिएर हुन्छ, कसैलाई गरिदिएर हुन्छ, यो कुराबाट हुर्किएको मान्छे हो। म चाहे फुटबल क्लबमा पनि त्यसरी सिकेँ। क्लब भनेको के भन्नुहोस् त, एउटा सामाजिक संस्था, जुन संस्थामा बसेर जे गर्छु भनेर आएको छ त्यो चिज गर्नै सकेन भने त्यो संस्थामा किन बस्नु भन्नुहोस् त। अनि हाम्रो सोच के छ हेर्नुहोस् त। अब यो साँच्चीकै रूपान्तरण, अघि तपाईँले भने जस्तो मेरो घरबाट जति किलोमिटर पर जो विदेश गइरहेका छन् हामी उहाँहरूलाई ती खातामाला लगाएर बिदाई गर्छौँ, तर यही देशमा बसेर केही गर्छु भनेको मान्छेलाई पनि त खातामाला लाउनुपर्छ होला नि त, सम्मान गर्नुपर्छ होला नि त, देशको लागि गर्न लागेको नि।
पक्कै
मैले फेरि बाहिर जान लाग्दा माथि उहाँले गर्नु भएन भन्न खोजेको होइन। समग्र देशको अवस्था यो छ, केही पाइ नपाइसके बाध्यताले मान्छेहरू बाहिर रहेका छन्, त्यो कुरा मैले पनि देखेको छु।
बाध्यताले बाहिरिनु भएको।
अब ती साँच्चीकै हामी जस्ता युवाहरूले त्यो राजनीति हस्तक्षेप गर्न सक्नुपर्छ, अनि मात्र बल्ल अगाडि बढ्न सकिन्छ। अब कमजोर हुने, म पनि बाहिर लाग्ने, अर्को पनि बाहिर लाग्ने, फेरि यही बुढाखाडालाई मात्र राजनीति सुम्पिने हो भने यो अहिले जे देखेको छ योभन्दा बढ्दा तपाईँको दलदलमा देश फस्दैछ। अब भएन, जुन ठाउँमा फोहोर छ त्यो सफा गर्नको लागि त्यहीँ जानुपर्ने रहेछ। अघि मैले तपाईँलाई भने नि, सडकमा बसेर धेरै आन्दोलन गरियो, फोहोर छ माथि, तर त्यहाँ हामी कहिले पनि गएनौँ, सडकबाट हुँदै हुँदैन। यो रुममा फोहोर छ सफा भनेपछि कुचो लिएर यही रुम सफा गर्न आउनुपर्छ होला नि त। म बाहिर बसेर यो कोठा फोहोर छ भनेर बसेर त हुँदैन, यहाँ कुचो बोकेर आउनु पऱ्यो अथवा भ्याकुम बोकेर आउनु पऱ्यो। हो, यो खालको राजनीति अब युवाहरूले ठाउँ ठाउँबाट गर्नुपर्छ। यो सुरुवात पनि भएको छ, खुसीको कुरा हो। चाहे विभिन्न पार्टीबाट उठ्नुहोस्, हेर्नुहोस् त अहिले प्रायः जसो रिजल्ट युवाले निकालेका छन्, कम मत अन्तरले हारेका पनि युवा छन्, न त्यो थिएन नि त। कमसेकम एउटा स्टेप राजनीतिमा एउटा खुड्किलो पार गरिसकेको छ। अब बिस्तारै हामी जतिको युवाहरूले राम्रो काम गरिदिने, हामीभन्दा तलका भाइ बहिनीहरूलाई युवाहरूलाई राजनीतिमा आउनको लागि हौसला दिने, प्रेरणा दिने। राजनीति भनेको साँच्चीकै कमाइ खाने भाँडो होइन, नकारात्मक चिज होइन, सबैभन्दा ठुलो समाजसेवा अझ बुझाउनु पर्यो
अझै बुझाउन जरुरी छ। अहिले नेपालमा राजनीतिलाई पोलिटिक्स is dirty game भनेर चिनिन्छ।
एकदम। पोलिटिक्स त डर्टी गेम, यहाँ त जानै हुँदैन भन्छ, यहाँ गयो भने त्यो मान्छे पनि त्यस्तै भयो भन्छ, तर जहाँ फोहोर छ त्यो सफा गर्नको लागि त्यहीँ जानुपर्छ भनेर हामी जतिकै युवाहरूले जसरी हस्तक्षेप नगरेसम्म यो राजनीति कहिले पनि परिवर्तन हुँदैन।
तपाईँको निर्वाचन क्षेत्रको कुरा गरौँ न, तपाईँको निर्वाचन क्षेत्रमा जसलाई तपाईँले हराएर आउनुभएको छ, जसलाई पराजित गर्नुभएको छ, उहाँ बागमती प्रदेश सभाको पूर्व निवर्तमान सभामुख नै हुनुहुन्छ। त्यहाँनिर चुनाव लडेर, चुनावमा उठेर, त्यहाँको जनताको मत ल्याएर मन जितेर प्रदेश सभामा आउन चुनौती त थियो नि।
चुनौती त हरेक कुरामा हुन्छ, तर एउटा राम्रो कुरा चाहिँ के थियो भने म आफ्नो व्यक्तिगतको लागि मात्र बाँचिरहेको मानिस थिएन। म जनतासँग विगत 18, 19, 20, 21 वर्षदेखिबाट भिजिरहेको थिएँ। हरेक ठाउँका समस्याहरू मलाई थाहा थिए, चाहे ती गल्लीका, चाहे ती रोडका। म त्यसरी नै काम गर्थेँ। म समाजसेवा गर्नको लागि एकदम अगाडि बढ्ने मान्छे हो। मेरो घरमा पनि कहिलेकाहीँ भनिन्छ, मम्मीहरूले भन्छन् यस्तो कोरोनाको टाइममा ती बाबु ननिक्ले हुन्थ्यो तिमी भनेर भन्छन्थ्यो। मैले गेट खोल्दाखेरि दिवेशजी वरिपरिका मान्छेले हेर्थे, यो कहाँ जान लाग्यो, यसलाई प्रहरीले पनि समात्दैन कि क्या हो। म कहिले पनि मेरो व्यक्तिगत स्वार्थ सोचको लागि म कहिले पनि हिँडिनँ, मेरो परिवारको लागि मात्र भनेर कहिले पनि हिँडिनँ। म अरूकै लागि नै दिनरात नभनिकन खट्टेँ। मैले जित्नुका कारण त्यो थियो। अरूको सपोर्ट र साथ, माया हौसला, सबैको सपोर्ट र साथ हुनु भनेको एउटा कुरा भइहाल्यो, तर मेरो व्यक्तित्व पनि त्यस्तै थियो। म हरेक समस्याको मान्छेको फ्रन्ट लाइनमा गएर उभिदिने काम गर्छु। मैले एउटा स्ट्याटस पनि अस्ति लेखेको थिएँ बिचमा, जहाँ समस्या छ अहिले जितेर आइसकेपछि त्यो समस्याको समाधान गर्नको लागि मलाई फोन गर्नु होला, म त्यहीँ उपस्थित हुन्छु। सक्छु सक्दिनँ एउटा पाटो भयो, तर भरपुर कोसिस चाहिँ गर्छु। म त यसरी बढेको मानिस हुँ, मैले विगत पनि त्यसरी पछ्याएँ। तर लड्दाखेरि मान्छेहरूले तैँले भोटै ल्याउँदैनस्, तैँले यो नै गर्दैनस् भन्ने मान्छेहरू पनि कोही थिए होला। तर के कुरामाथि म ढुक्क थिएँ भने म आम जनतासँग भिजेको भएर मैले योचोटि रिजल्ट निकाल्न सक्छु, म अगाडि बढ्न सक्छु भन्ने त्यो चाहिँ मलाई एउटा भित्रदेखि नै आत्मविश्वास थियो।
म यहीँ आउन खोजिरहेको थिएँ। भन्छन् चुनाव लड्नको लागि, चुनाव जित्नको लागि पैसा खर्च गर्नुपर्छ। पैसा नभएको मान्छे पार्लियामेन्टमा पुग्न सक्दैन अर्थात् जनप्रतिनिधि हुँदैन। अझै भनौँ न, वडा सदस्य जित्नको लागि पनि पैसा खर्च गर्नुपर्छ भन्ने आम बुझाइ छ, यो तपाईँले पनि सुन्नुभएको कुरा होला, मैले मात्र होइन, यो चाहिँ होइन रहेछ।
मेरो हकमा त्यो होइन, खर्चै भएन एक रुपियाँ पनि म भन्दिनँ। मलाई जीवनमा झुट कहिले पनि बोल्न आउँदैन र बोल्नु पनि नपरोस्। र म टाइम, यो दुईवटा कुरामा एकदम परिपक्व मान्छे हो, एकदम। अस्ति एउटा कार्यक्रममा 11 बजी बोलाउनु भएको, म 11 बजी पुगेको, त्यहाँ सबैजना चकित गर्नुभयो, यस्तो अतिथि त अहिलेसम्म देखेको थिएन भन्नुहुन्थ्यो। अहिलेसम्म जितेको दिनै हामीले त यहाँ ती जो जितेर आयो 5 वर्षपछि मात्र देखिन्थ्यो, तपाईँ त फिल्मै हुनुहुन्छ, हामीलाई पानी आएको बराबर भयो भन्नुहुन्थ्यो। म यो दुईवटा कुरामा एकदम परिपक्व, एउटा टाइम र एउटा बोली। पैसै खर्च नभएर जिरोमा भन्नेवालामा म छैन। केही सीमित आधारभूत कुराहरू जस्तै गाडी कुदाउनु पर्यो, खाना खानु पर्यो, यी आधारभूत कुरा जस्तै तपाईँका ठुला ठुला यो के अरे टिकट पाउनको लागि कुराहरू विभिन्न मिडियामा मान्छेहरू कतिको आउँछन्, यो लिनको लागि होस् चाहे तपाईँको जित्नको लागि होस्, आधारभूत कुराहरू मेरो खर्च ती भए 2-4 लाख रुपियाँ। तर यो तपाईँका अहिले सुन्दाखेरि त्यो करोड करोडको कुरा आउँदाखेरि यो मेरो धेरै धेरै परको कुरा। त्यस्तो करोड हुन्थ्यो भने त म दिनदुखी गरिबलाई पढाएर हुर्काएर अगाडि बढाएर बरु भवन बनाएर म त त्यतातिर लाग्थेँ, सांसद हुन्थिनँ।
सांसद हुनुहुन्थ्यो।
म यस्तो गर्नु पऱ्यो भने सांसद कहिले पनि हुँदैन। मेरो आत्माले दिँदैन। म समाजसेवा आत्मसन्तुष्टिको लागि गर्ने, समाजसेवी आफूले आफूलाई भन्ने, अनि मैले नै गलत गर्ने, मैले नै जाँड रक्सी माछा मासु खाँदै र हरिबिजोग देख्न थाल्यो भने म समाजसेवी हुनु र नहुनुमा के फरक पर्यो? मैले गरेको 21 वर्षको यो यात्रा समाप्त त्यही दिनबाट भएन, पूर्ण विराम त्यही दिन लगाइदियो भएन। त्यसैले गर्दाखेरि मबाट यो काम त्यो हुँदैन थियो। मबाट के काम हुन्थ्यो भने दुःख परेको बेला म भोलि पनि आउनेछु, म हराउँदिनँ, जहाँ समस्या छ त्यो समाधान गर्नको लागि कोसिस गर्नको लागि म आउँछु भने जनतालाई त्यो विश्वास थियो। यो जहिले पनि फिल्डमै काम गर्ने मान्छे हो भन्ने थाहा थियो। त्यसैले गर्दाखेरि मलाई मती त्यसरी आएको
अब अलिकति कुरा जोडाउन, जस्तो केही समय अगाडि तपाईँको पार्टीको अध्यक्ष, जति बेला तपाईँ राजनीतिक पार्टीमा लागिसक्नु भएको थिएन, त्यति बेला तपाईँको पार्टीको अध्यक्षले भनेको एउटा शब्द एउटा सार्वजनिक मञ्चमा गएर भन्नुभएको थियो, नेपाली जनताले राजनीतिक दलका नेताहरू आयो भने चोर भन्न थालिसके भनेर नेपाली काङ्ग्रेसको महाधिवेशनमा भन्नुभएको थियो।
हो। भिरकुडी मण्डलमा मजाले महाधिवेशनमा
ती कुराहरू तपाईँले समाजसेवा गर्दै गर्दा अथवा तपाईँले चुनावको अभियानमा जाँदा ती कुराहरू चाहिँ पाउनुभयो कि पाउनु भएन? एज अ युवा भएर मैले प्रश्न गरेँ।
मलाई ती समाजसेवा गरेको भएर विगत म आफू पनि त्यहीँ जन्मेर हुर्केको भएर अधिकांश मान्छेले चिनेर मैले त्यो खेप्नु परेन। तर अघि मैले हजुरलाई भने नि, जितिसकेपछि हराउने चलन, आउँदै नआउने चलन, 5 वर्षपछि फेरि टिकट पाएपछि मात्र आउने चलन, फेरि लोभ लालच आश्वासन देखाउने कुराहरू, ती कुराहरू भए। मेरो धारणा यति मात्र हो, देश अहिले हामीले सोचेको पनि, हुन त म हेटौँडामा छु, अहिले हामीले सोचेको पनि अब डेलिभरी दिनको लागि एकदमै हतार भइसक्यो, एकदमै। अब 5 वर्ष कुरेर के होला कसो होला भन्दाखेरि यहाँ त देश होला कि नहोला भन्ने स्थितिमा पुग्यो।
यही सिनारीको कुरा गरौँ न, जस्तो अघि नै तपाईँले भन्नुभयो युवाहरू चाहिँ जननिर्वाचित भएर आउने क्रम जारी छ भनेर, जस्तो प्रतिनिधि सभामा हेरौँ रवि लामिछानेहरूले चुनाव जित्नु भएको छ, सोभिता कार्कीले चुनाव जित्नु भएको छ, सोभिता गौतमले चुनाव जित्नु भएको छ, डाक्टर तोसीमा कार्कीले चुनाव जित्नु भएको छ, अन्य धेरै हुनुहुन्छ, अन्य राजनीतिक दलबाट हुनुहुन्छ, अन्य राजनीतिक दलमा पनि हुनुहुन्छ, सबै कुरा गरौँ।
हो। सोभिता गौतम हाम्रै पार्टीमा पनि युवाहरूले धेरै जित्नु भएको छ।
यो अवस्था भनेको अब नेपालको राजनीतिक दलहरूलाई गर र मरको स्थितिमा राजनीतिक दलहरू छन्।
हो नि, एकदम यसमा कुनै दुई मतै छैन। प्रचण्डज्यूले गर्न सक्नुभयो भने पार्टी टिक्छ र स्वयं टिक्नु होला, न त पार्टी नै सकिने डर होला। सबैसँग छ यो, चाहे रविजीसँग हामीसँग, हामीलाई कुनै हालतमा गर्न पर्ने छ। किनभने मैले आजकल के सोच्न थालेँ भने यसो बसेको बेला अब हामी जतिको युवालाई जुन जनताले मत दिएर साथ दिएर केही गर्ला भनेर पठाउनु भएको छ नि, हेर्नुहोस् त दिवेशजी, अहिलेको मात्र भएका होइन, हाम्रो अभिभावक मात्र होइन, हामीभन्दा अग्रजहरू मात्र होइन, हामीभन्दा तलको लागि पनि हामीले सोचिदिन पर्ने समय आयो। भोलि त हामीले केही गर्न सकेन भने भोलिका युवाबाट जो राजनीतिमा आउँछन् त्यो पनि समाप्त हुने भयो। यो युवालाई पनि पठाएको, यो युवाले पनि केही गर्न सकेन भनिसकेपछि भोलि देश खतम भएन। हामीसँग त गए मरको स्थिति छ, do or die गर्नै पर्यो। इमान्दारितापूर्वक भ्रष्टाचार नगर्ने, राम्रो काम गर्ने, रिजल्ट कतिको के दिन सकिन्छ जनतासँग पारदर्शिता हिसाबले। म त अहिले हरेक ठाउँमा जाँदाखेरि लाइभ गरिहाल्छु क्या, जनतालाई थाहा होस् मैले गरेको काम यो हो। भोलिका तपाईँका बजेटसँग जोडेर आएको कुरा पनि मेरो हरेक लाइभ हुन्छ, मैले त्यसरी जोडिन चाहन्छु। जनतालाई अब प्रत्यक्ष थाहा हुनुपर्छ, किनभने अहिले संसारमा सबैभन्दा नजिक मानिस कोही छ भने मिडियासँग छ। मान्छेको हात हातमा संसार छ, खोल्ने बित्तिकै थाहा पाइन्छ। सुनिल केसी युट्युबमा सर्च गर्ने बित्तिकै सुनिल केसीले के के गरेको छ थाहा पाइन्छ, अथवा फेसबुकमा हेर्न सकिन्छ। त्यसैले गर्दाखेरि अब युवालाई जुन अहिले जनताले सपोर्ट र साथ दिएका छन्, मैले राजनीतिक स्ट्याटस पनि हेरिरहेको थिएँ आदरणीय अध्यक्षज्यूको, उहाँलाई हेरेर पनि म पार्टीमा प्रवेश गरेको हो। पार्टीको एजेन्डा मन परेर पनि गएँ, दाईहरूसँग लागेर उत्तम दाई भनेर मैले तपाईँलाई अघि पनि अवगत गराएँ। अब हामीसँग एकदमै ठुलो च्यालेन्जिङ छ, हामीले रिजल्ट दिन सक्नुपर्छ। अब हामीलाई झुट बोलेर अर्कोले बिगाऱ्यो त्यही भएर बिग्रियो, अर्कोको कारणले हामी अगाडि बढ्न सकेनौँ, हाम्रो खुट्टा ताने, यी प्रविधि अब यहाँ चल्दैन। जसले काम गर्न सक्दैन त्यो अब सब पत्ता साफ हुन्छ, जुनैसुकै पार्टी होस्, चाहे।
चाहे हाम्रो चाहे अरूको, अब रिजल्ट र डेलिभरी दिन सक्नुपर्छ।
त्यो दिनका लागि अब अलिकति कुरा गरौँ। तपाईँ एकजना युवा भएर जननिर्वाचित थलोमा पुग्दै गर्दा यी युवाहरूका अथवा अहिलेका राजनीतिक दलहरूका जो संसदमा प्रतिनिधित्व गर्नुहुन्छ ती राजनीतिक दलहरूका भिजन एजेन्डा चाहिँ के हुनुपर्छ? तपाईँले भनेको अघि त्यो अब विकासका एजेन्डा मात्र भएर अथवा भ्रष्टाचार मात्र भएर पनि त समृद्धि सम्भव छैन।
हो,
त्यो भ्रष्टाचार मुक्त बनाउनको लागि पनि भिजन एजेन्डाहरू चाहियो, त्यसको लागि दूरदृष्टि चाहियो।
चाहियो चाहियो।
के चाहिन्छ?
सबभन्दा ठुलो कुरो पहिला इमान्दार हुनु पर्यो, बोलेको कुरा पुरा गर्न सक्नु पर्यो र आधारभूत कुराहरू प्रदेशले के के गर्न सक्छ, सङ्घले के के गर्न सक्छ, के के हाम्रा क्षेत्राधिकारभित्र पर्छन्। हावा कुरा गरेर ठुलो कुरा गरेर त हुँदैन। तपाईँ र हामीले सानोदेखिबाट देश स्विजरल्यान्ड र सिङ्गापुर बाहेक अरू कुनै नारा सुन्यौँ त? जनताको यथास्थिति एउटा छ, जनताको दुःख एउटा छ। त्यही कोरोनामा जनताहरू राहत नपाएर थानकोटबाट राहत माग सबै भनौँ न, थानकोटबाट साना साना बच्चा बोकेर भारी बोकेर 10-15 दिनसम्म बच्चाहरू बोकेर हिँडेका होइन।
राहत होइन, मास्क नपाएर भन्ने कुरा गर्नु।
हाम्रो यथास्थिति त्यही होइन, सत्य त्यही होइन। जसले जतिसुकै लुगाए पनि त्यो त छ नि त। अनि माथि त्यो स्विजरल्यान्ड र सिङ्गापुरको कुरा गरेर हुन्छ सर? पक्कै पनि हुँदैन। त्यसैले गर्दाखेरि जनताको पहिला रियालिटी बुझ्ने हो, जनताको दुःख के हो त्यो बुझ्ने हो। मैले अघि पनि सुरुमा हजुरलाई जोडेको थिएँ, म ग्राउन्डमा काम गरेको मानिस हुँ। सबै ठाउँमा एउटै समस्या नहुन सक्छ, फरक फरक समस्याहरू हुन सक्छन्, तर जनतासँग प्रत्यक्ष बसेर जनतासँग त्यो समस्याको समाधान गर्नको लागि त्यहीँ बस्ने हो। अबका नेता त्यो हुनुपर्छ। खालि फोन घुमाउने, ठुला ठुला कुरा गर्ने, यसले अब राजनीति हुँदैन। अब त्यो जहाँ समस्या छ, मेरो फोटोहरू पनि तपाईँले फेसबुकमा हेर्न सक्नुहुन्छ, म जनताको जहाँ समस्या छ म त्यो बोलाएको ठाउँमा त्यहीँ पुग्छु। त्यो समाधान के कसरी गर्ने, कसरी कोसिस गर्ने? त्यहाँ शिक्षाका समस्या होलान्, बाटाघाटाका समस्या होलान्, विभिन्न तपाईँका सडकपेटीका समस्या होलान्, आकाशविद्युत पुलका समस्या होलान्, स्वास्थ्यका समस्याहरू होलान्, रोजगारका समस्याहरू होलान्। त्यहाँ बसेर जनतासँग प्रत्यक्ष बस्यो भने पो सबै कुरा थाहा भयो त। काम छ एउटा, गरेको बोलेको छ एउटा, अनि त्यसले कहिले तपाईँको त्यो अगाडि बढाउँछ त्यो कुराले? मैले चाहिँ के भनेको छु भने जहाँ समस्या छ त्यहीँ आउने, जनताको प्रत्यक्ष आवाज सुन्ने र त्यो समाधान गर्नको लागि कोसिस गर्ने।
गफ ओरिएन्टेड हुनु भएन, वर्क ओरिएन्टेड हुनु पर्यो।
बोलेपछि त्यो कुरा पुरा गर्नु पर्यो, थाहा त दिनु पर्यो, थाहा दिइसकेपछि काम त्यो पुरा गर्नु पर्यो। अब त्यो गरेन भने त उसलाई पत्ता सब जनताले बनाउँछ। काम कसले गरेको छ गरेको छैन भने जनताले त छुट्याउँछ नि। अब त्यो माथि तपाईँको राजधानी जस्तो ठाउँ, शिक्षित ठाउँ, कसले के गरेको छ, कसो गरेको छ, कतिको लागेको छ, के छ भनेर जनताले छुट्याउँदैन। हरेक ठाउँमा छुट्याउन थाल्छ। म आज बिहान हेटौँडामा मर्निङ वाक हिँडिरहेको थिएँ, नो not again देखिरहेँ मैले रोडभरि ल्याएको।
चुनावभन्दा अगाडि गर्नु।
चुनावभन्दा अगाडि रोडभरि तपाईँको त्यो म सानो पोखरा भन्ने ठाउँमा त्यताबाट मर्निङ वाक यही अब त हजुरकै अफिसबाट सिधै गएको थिएँ, रोडभरि नो not again देखेको छु। अब जनता सचेत भएका होइन, अब जनतालाई झुकाउन सक्छन् कसैले? त्यसैले गर्दाखेरि जो जसले काम गर्न सक्छ दिवेशजी त्यो बाँच्छ, टिक्छ राजनीतिमा। जो जसले गर्न सक्दैन त्यो जान्छ। अहिले हेर्नुहोस्, हामी राष्ट्रिय प्रजातन्त्र पार्टी जसरी त्यो सरकारमा नभए पनि सरकारमा आज त जाँदैछौँ। हामीले सबभन्दा पहिला पुष्पकमल दाहालज्यूलाई दौरा सुरुवालका कुरा लिएर आयौँ। योभन्दा अगाडि पनि दुईचोटि उहाँ प्रधानमन्त्री हुनुभयो। अस्ति पृथ्वी जयन्तीको दिन सार्वजनिक बिदा गरायौँ होइन, हाम्रा राष्ट्र निर्माताको। अहिले ग्राउन्डमा बसेर सबभन्दा सुरुमा हजुरलाई थाहा छ, अब हजुर त मिडियामा हुन्छ, मन्त्री परिषदको पहिलो बैठकबाटै राजधानी विभागको कुरा आयो होइन, लाइसेन्सका तपाईँका लाइनका कुराहरू आए। पहिला पहिला यस्ता कुराहरू हुन्थे, ठुला ठुला माथिका कुरा हुन्थे, अनि कहिले पुरा हुँदैन, स्विजरल्यान्डका कुरा हुन्थ्यो।
सिङ्गापुर र स्विजरल्यान्डका कुरा।
त्यसैले गर्दाखेरि अब ती हामीले साइडमा बसेर के भनिरहेका छौँ भने जनताको यथास्थिति एउटा छ, यसलाई टेकेर काम गरेर रिजल्ट दिन सक्नुपर्छ भनेर राप्रपाले त्यसरी अगाडि बढिरहेको छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा तपाईँको निर्वाचन क्षेत्रका जनतालाई र सम्पूर्ण नेपालीलाई के भन्न चाहनुहुन्छ?
अब मेरो त जनताहरू भगवान रूपी जसले मलाई सपोर्ट, साथ, माया, हौसला दिनुभयो। काठमाडौँ महानगरपालिका अन्तर्गत दुईवटा वडा पर्छ मेरो, काठमाडौँ महानगरपालिका वडा नम्बर 9 र वडा नम्बर 32। मलाई काम गर्नको लागि जुन सपोर्ट, साथ, हौसला दिएर, प्रेरणा दिएर, आशीर्वाद दिएर, हेर्नुहोस् दिवसजी, कतिजनाले विदेशबाट तपाईँको लागि मन्दिरमा पूजा लगाइदिएको छु भनेर भन्नुभयो, नेपालमा मन्दिरमा तपाईँको लागि पूजा लगाइदिएको छु भन्नुभयो। जस्तो कतिजनाले रोएर आशीर्वाद दिनुभयो, त्यो मान्छे हो म। त्यसैले गर्दाखेरि म तपाईँहरूको विपरीत कहिले पनि जाँदिनँ। मैले हरेक ताल भनेको छु, म बरु नष्ट हुन्छु तर भ्रष्ट कहिले पनि हुँदिनँ। एउटा कुरा त्यो भयो। म नामको पछाडि छु, म दामको पछाडि छैन। म एकदमै क्लियर मान्छे हो। मलाई त्यो धेरै अर्काका देखेर यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने हिँड्ने मान्छे पनि म होइन। म बिहान आजकल घरमा साइक्लिङ गर्थेँ, बिहान तपाईँको त्यो अहिले म मर्निङ वाक हिँड्छु। त्यो हिँडिसकेपछि जनतासँग मर्निङ वाक हिँडेपछि प्रत्यक्ष जनतासँग सबैसँग भेट हुन्छ र छलफल गर्न पाइन्छ भनेर म हिँडिरहेको हुन्छु। मलाई कतिजनाले गाडी तपाईँको लागि त्यो दिन्छु भन्नुभयो, होइन म बाइकमा हिँड्छु। जनतासँग मैले बाइकबाट देख्छु, कालो सिसाबाट मैले देख्दिनँ भने म त्यो सोचको मान्छे हो। त्यसैले गर्दाखेरि जसरी मलाई जनताले सपोर्ट, साथ, माया, हौसला दिनुभयो, मैले बारम्बार भनेको छु, म काठमाडौँ क्षेत्र नम्बर 2 को अझ विशेष गरेर कको एकको जनताको शिर कहिले झुक्न दिने छैन। म त्यसरी नै काम गर्छु र तपाईँहरूले जुन सपोर्ट साथ माया दिएर आज हेटौडामा यसरी अन्तर्वार्ता गर्नको लागि जुन ठाउँसम्म तपाईँले पुर्याइदिनु भयो, तपाईँहरू सबैजनाले जसले सपोर्ट र साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
जनताको आशामा तुषारपात हुन दिँदैन।
एकदम कहिले पनि गर्दिनँ, त्यो चाहिँ एकदम ढुक्क हुनुहोस्।
हस् हस्, महत्त्वपूर्ण समय सहभागिता।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much.
दर्शकवृन्द, आज हामीले कुरा गर्यौँ विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रदेश खारेजीको माग छ कि अहिले प्रदेशको नेतृत्व पनि गरिरहेको छ। अझ भनौँ बागमती प्रदेशका कुरा गर्ने भने बागमती प्रदेशमा राप्रपाले सभामुख पाएको छ। अब सभामुख सहित लिएर केही मन्त्रालयहरू लिएर राप्रपा प्रदेश खारेज गर्नुपर्छ भनेर लाग्छ या प्रदेशको संरचना ठिक छ भनेर लाग्छ? यसैको पेरिफेरीमा रहेर कुराकानी गरौँ। कुराकानी कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह र सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि बागमती प्रदेश सभाका सांसद सुनिल केसी, कार्यक्रम सञ्चालक दिपेश दाहालसहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।